मैले जित्नका लागि 18,001 मत ल्याएर म जित्न सक्छु भन्ने लाग्छ मलाई। जित्नका लागि मलाई चाहिँ 18,001 मत प्लस मत आउँदा मलाई म जित्छु भन्ने मलाई लाग्छ। म जतिको एउटा चाहिँ परिपक्व व्यक्ति, युवा होइन, नयाँ समाज नयाँ विश्वलाई चिन्न सक्ने एउटा युवा म प्रतिनिधि सभाको सांसदको उम्मेदवार भएर म आइपुगेको छु। तपाईँहरूलाई विकल्प छ, तपाईँहरू मलाई मत हाल्नुहोस्। मेरो नागरिक उन्मुक्ति पार्टी नेपाल चकिया चुनाव चिन्ह, जसलाई जाँतो भनेर पनि हामी चिन्छौँ, जसलाई जितारो भनेर पनि चिन्छौँ हामी, र हामीले त्यो यसमा भोट हालेर एकदम अमूल्य मतदान गरेर बहुमतले मलाई जिताइदिनु भयो भनेदेखि मैले तपाईँहरूको प्रतिनिधि आवाज बनेर म गुन्जिनेछु, तपाईँहरूको माग बनेर म चाहिँ गुन्जिनेछु, तपाईँहरूको मुद्दा बनेर म गुन्जिनेछु। कुरा त म विद्यालयमा नै म आफ्नो काममा एकदमै कर्मनिष्ठ तरिकाले लागेँ। मैले चाहिँ विद्यालयमा 20 वर्ष 8 महिना मैले अध्यापन गराएँ, शिक्षण गरेँ र त्यसमध्येमा म प्रह पनि भएँ। म शिक्षकहरूको पनि एउटा लिडर भएर प्रहको रूपमा मैले 8 वर्ष काम गरेको छु र मेरो अभिभावकहरूसँग पनि राम्रो सम्बन्ध, जनताहरूसँग पनि राम्रो सम्बन्ध र गौरीगङ्गाका तत्कालीन रूपमा चाहिँ 42वटा विद्यालयका सबै प्रहहरूसँग, सबै शिक्षकहरूसँग मेरो राम्रो सम्बन्ध छ र उहाँहरूले चाहिँ मेरो उद्देश्य, मेरो चाहना, मेरो चाहिँ भावना र मेरो चाहिँ लक्ष्यलाई बुझ्नु भएको छ। उहाँहरूले अवश्य पनि मलाई सहयोग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले जित्छु। र
आदरणीय दर्शकबिन, यहाँलाई हार्दिक नमस्कार छ। जहाँ छ जनताको चासो त्यही छ जनहित समाचार। सत्य तथ्य र निष्पक्षता नै हाम्रो मुख्य आधारका साथमा म रोशन रसाइली यति बेला उपस्थित भइसकेको छु। दर्शकबिन, अहिले फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। दर्शकबिन, अहिले हामी विशेष गरिकन प्रतिनिधि सभा सदस्यको रूपमा कैलाली जिल्ला क्षेत्र नम्बर 4बाट प्रत्यक्ष उम्मेदवारीको रूपमा दावेदार हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टी नेपालबाट डिबी सुनारज्यू हाम्रो कार्यक्रममा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको उम्मेदवारी के का लागि, किन यस क्षेत्र नम्बर 4मा डिबी सुनारलाई यहाँका आम जनताहरूले भोट दिने र जिताउने र प्रतिनिधि सभाको सदस्यको रूपमा पठाउने त, यी विषयवस्तुमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम डिबी सुनार हो। मेरो सरकारी कामकाजको नाम चाहिँ धनबहादुर सुनार भनेर पनि छ र मलाई चाहिँ डिबी सुनारकै नामबाट म परिचित भएको हुनाले म आफूलाई डिबी सुनार नै भनेर म चिनाउन चाहन्छु।
हजुर, अहिले क्षेत्र नम्बर 4बाट तपाईँ प्रत्यक्ष उम्मेदवारीको रूपमा प्रतिनिधि सभा सदस्यको लागि निर्वाचनको तयारी गर्दै हुनुहुन्छ। उम्मेदवारी दर्ता पनि गरिसक्नुभयो। कतिको तयारी छ तपाईँको?
मेरो व्यापक तयारी भएको छ। अब उत्साहजनक सहभागिता छ जनताहरूको, सबै ठाउँमा चाहिँ हाम्रो साथीहरू लागिराख्नु भएको छ र हाम्रा जति पनि उपेक्षित उत्पीडित जनताहरू हुनुहुन्छ, जति पनि हाम्रो चाहिँ नयाँ अनुहार देख्न चाहने जनताहरू हुनुहुन्छ, उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। मलाई हरेक चोक चोकमा, हरेक गल्ली गल्लीमा, हरेक गाउँ बस्तीमा चाहिँ मलाई बधाईको चाहिँ ओहिरो आइरहेको छ र म आफै पनि एउटा सामाजिक रूपमा चाहिँ विगत 20 वर्ष 8 महिनादेखि म चाहिँ शिक्षण कर्ममा काम गर्दै आएको र जनताको समस्यासँग, जनताको पीडासँग प्रत्यक्ष रूपमा म समाहित हुँदै उहाँहरूको पीडालाई बुझ्दै म आइरहेको कारणले गर्दाखेरि मलाई यसपटकको चुनाव जित्नमा कुनै समस्या छैन। जनताको सुख, जनताको दुःखको म साथी बन्न सक्छु र मेरो आफ्नो उम्मेदवारीको खास कारण चाहिँ के हो भन्दाखेरि हाम्रो कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 4मा जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू अत्यन्तै पीडित हुनुहुन्छ।
हजुर,
उहाँहरू चाहिँ एकदमै आर्थिक रूपले विपन्न हुनुहुन्छ, भूमिहीनहरू हुनुहुन्छ, मुक्त कमैयाहरू हुनुहुन्छ, अनि एकदमै एकल महिलाहरू हुनुहुन्छ, उत्पीडनमा परेका समुदायहरू हुनुहुन्छ। उहाँको एउटा सारथीको एउटा चाहिँ म सारथी बन्न उहाँहरूलाई साथ दिनका लागि म आएको हो र प्रतिनिधि सभामा चाहिँ कम्तीमा उहाँहरूको आवाज बुलन्द गर्नका लागि, उहाँहरूको समस्या राख्नका लागि, उहाँहरूलाई अब बन्ने सरकारमा, अब बन्ने चाहिँ संसदमा अथवा कानुनी रूपले चाहिँ उहाँहरूलाई के सुविधा दिन सकिन्छ, नेपालको विद्यमान संविधानले समेट्न नसकेका कुराहरू पनि छन्। नेपालको संविधानले समेट्न नसकेका कुराहरूले गर्दाखेरि उहाँहरू पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। उहाँहरूका दुःखका दिनहरू अझै गएका छैनन्। नाङ्गा भोकाहरूले दुःख पाइरहेका छन्। युवाहरू चाहिँ बेरोजगार को अवस्थामा छन् हैन, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कुनै विकल्प युवाहरूसँग छैन। र
भनेपछि अहिले पछिल्लो समयमा डिबी सुनार प्रत्यक्ष उम्मेदवारीको रूपमा अब नागरिक उन्मुक्ति पार्टीबाट टिकट लिएर कैलाली जिल्ला क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यको लागि अब फागुन 21मा निर्वाचनको लागि होमिँदै हुनुहुन्छ।
हो, मलाई
अब तपाईँ अब आम जनताहरू समक्ष तपाईँ भोट माग्ने तपाईँको आधारहरू के छन्? जनताले तपाईँ डिबी सुनारलाई जिताउने आधारहरू के छन् त?
यस्तो छ, अब आधार त पहिलो कुरा त म एउटा व्यक्ति नै आधार हो हैन। अब मैले चाहिँ शिक्षण जस्तो पवित्र कार्य समाजमै बसेर जनता र देशको एउटा अथवा राज्यको पुलको रूपमा मैले चाहिँ काम गरेको छु हैन। मसँग त्यहाँको ज्ञान, अनुभव, जनताको पीडा, गरिबीको पीडा, उत्पीडनको पीडा हैन, बच्चाहरूले चाहिँ जुन गरिबीको कारणले गर्दा पढ्न नपाएको कुरा, उहाँहरूले आफ्नो लाइफ बनाउन नसकेको, जिन्दगी नबनाउन सकेको कुरा, अनि अभिभावकहरू जनताहरूले गरिबीको कारण दुःख पाइरहेको कुरा, विभिन्न विभेदका कारणले चाहिँ दुःख पाइरहेको कुरा, भूमिहीनहरूले दुःख पाइरहेको कुरा मैले नजिकबाट चाहिँ हेरेको छु र मैले आफै स्वयं पनि त्यस्तो समस्याहरू भोग्दै आएको एउटा समुदायको मान्छे भएको कारणले गर्दाखेरि र यो संसदीय जो अभ्यास, संसदीय राजनीतिको 78-79 वर्षको एउटा अवस्थामा कैलाली जिल्लाको यो 4 नम्बर क्षेत्र अथवा कैलाली जिल्लाबाट प्रत्यक्ष रूपमा चाहिँ उम्मेदवारी दिन मलाई पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु र म भाग्यमानी ठान्दछु र यहाँको जनतालाई पनि अब मैले चाहिँ भाग्यका रेखाहरू मैले कोरिदिनुपर्छ। म अहिलेको जुन कन्डिसनमा जुन एउटा अवस्था चलिरहेको छ, एउटा अँध्यारो बादलको एउटा बादलभित्रको चाहिँ एउटा चाँदीको घेरा जस्तोको रूपमा म आइरहेको छु। छिट्टै कालो बादलहरू फाट्नेछ र सुनौला दिनहरू फेरि जनताका आउनेछन्।
भनेपछि यस ठाउँमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी, एमाले, काङ्ग्रेस लगायतका केही अरू पार्टीहरू पनि छन् जो चाहिँ तपाईँहरूको निकट प्रतिद्वन्द्वीको रूपमा उहाँहरू पनि अब आगामी निर्वाचनमा अब जनताले कसलाई भोट हाल्ने भन्ने एउटा जनतामा चाहिँ त्यो अन्यलमा पनि छ। तपाईँ त्यसै मध्येमा तपाईँ पनि एउटा उम्मेदवारीको रूपमा हुनुहुन्छ। अब तपाईँ एउटा यो क्षेत्र नम्बर 4 का जनताको हितको लागि र यस क्षेत्र नम्बर 4 मा विकासको लागि तपाईँ उम्मेदवारी भएर जितेर गइसकेपछि तपाईँलाई चाहिँ सांसदको सदस्य बनाइसकेपछि तपाईँको विकास गर्ने आधार के छन्? तपाईँको के गर्नुहुन्छ? पहिलो विकास तपाईँ यस ठाउँमा के गर्नुहुन्छ तपाईँले?
पहिलो कुरा त अब मसँग जति पनि प्रतिस्पर्धा गर्दैछन् साथीहरू जो विभिन्न पार्टीबाट हुनुहुन्छ, उहाँहरू पटक पटक परीक्षण भइसकेको व्यक्ति हुनुहुन्छ। उहाँहरू राष्ट्रिय सभामा 6-6 वर्षसम्म खाइसकेको मान्छेहरू, पटक पटक संसदमा गइसकेको मान्छेहरू, पटक पटक मन्त्रीहरू भइसकेको मान्छेहरू हो। उहाँहरूबाट यो क्षेत्रका निम्ति यहाँको विभिन्न विपन्न, भूमिहीन, मुक्त कमैया, यहाँको थारू समुदायका निम्ति चाहिँ उहाँहरूले एउटा थ शब्द पनि, मुक्त कमाइको नाममा म शब्द पनि र सुकुम्बासीको नाममा स शब्द पनि उहाँहरूले चाहिँ संसदमा गएर बोल्न सक्नुहुन्न, सदनमा गएर बोल्न सक्नुहुन्न।
भनेपछि डिबी सुनारले अब जुन मुक्त कमाइको लागि, दलित समुदायको लागि, पिछडिएका वर्गको लागि र विशेष विकासको लागि डिबी सुनार अब अनि देशको त्यो एउटा सांसदमा गएर बोल्न सक्ने ल्याकत बनाएर तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ।
होइन, म आफैमा एकदम त्यो कुरा सही कुरा बोल्नुभयो। म सक्षम व्यक्ति हो, म राख्न सक्छु आफ्नो संसदमा गएर आफ्नो विषयहरू राख्न सक्छु होइन, र मैले मेरो जनताका विषयहरू राख्न सक्छु। मैले मेरो जनताका पीडाहरू, जनताका समस्याहरू, जनताका मागहरूलाई लगेर मैले राखिदिने हो। म एउटा प्रतिनिधि हो, म एउटा साधन हो, जनताको प्रतिनिधि भएर जनताको समस्याहरूलाई बोकेर लैजाने हो, समस्याहरू राख्ने हो। त्यो समस्या समाधान गर्नका लागि कानुन बनाउनका लागि हामीले सहयोग गर्ने हो र संविधानमा चाहिँ जनता जनपक्षीय संविधान बनाउने हो, नेपाल समाज सुहाउँदो संविधान बनाउने हो, नेपालको राष्ट्रलाई आवश्यक संविधान बनाउने हो, न कि कुनै मुठीभर मान्छेहरूका लागि, कुनै मुठीभर केही घुसखोरीहरूका लागि संविधान होइन। संविधान चाहिँ यो कानुनी राज्यलाई साँच्चै कानुनी राज्य बनाउनका लागि चाहिँ आम जनताले चाहिँ न्याय पाउने, न्यायमुक्त एउटा चाहिँ समाज एउटा बनाउनु पर्छ हामीले होइन।
भनेपछि अब तपाईँ अब आम क्षेत्र नम्बर 4 कैलाली जिल्ला क्षेत्र नम्बर 4बाट 4का वासीहरूलाई अब आगामी फागुन 21मा हुने निर्वाचनमा भोट हाल्न नेपाली जनता जानेछन्, क्षेत्र नम्बर 4 का जनता जानेछन्, उनीहरूलाई तपाईँ के अपिल गर्नुहुन्छ?
म आदरणीय हाम्रो कैलाली जिल्ला 4 नम्बर क्षेत्रका सम्पूर्ण मतदाताज्यूहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूको सुनौलो दिन आउँदैछ। अब तपाईँहरू दुखी गरिब सबै जनताहरूको चाहिँ हाँस्ने दिन आउँदैछ। म जतिको एउटा चाहिँ परिपक्व व्यक्ति, युवा होइन, नयाँ समाज नयाँ विश्वलाई चिन्न सक्ने एउटा युवा म प्रतिनिधि सभाको सांसदको उम्मेदवार भएर म आइपुगेको छु। तपाईँहरूलाई विकल्प छ, तपाईँहरू मलाई मत हाल्नुहोस्। मेरो नागरिक उन्मुक्ति पार्टी नेपाल चकिया चुनाव चिन्ह, जसलाई जाँतो भनेर पनि हामी चिन्छौँ, जसलाई जितारो भनेर पनि चिन्छौँ हामी, र हामीले त्यो यसमा भोट हालेर एकदम अमूल्य मतदान गरेर बहुमतले मलाई जिताइदिनु भयो भनेदेखि मैले तपाईँहरूको प्रतिनिधि आवाज बनेर म गुन्जिनेछु, तपाईँहरूको माग बनेर म चाहिँ गुन्जिनेछु, तपाईँहरूको मुद्दा बनेर म गुन्जिनेछु। तपाईँहरूको जे जे समस्याहरू छ, जसलाई जस्तो भूमिहीनहरूलाई भूमिको समस्या छ, सुकुम्बासीहरूलाई पनि आफ्नो बास गाँसको समस्या छ, यहाँ विपन्न मान्छेहरूलाई आफ्नो समस्या छ, यहाँ हजुरको जस्तो अब हाम्रो मुक्त कमैयाहरूको आफ्नो खालको समस्या छ, उहाँहरूले वर्षौँदेखि चाहिँ एउटा कटेरोमा होइन गुजार्नु भएको छ, उहाँलाई खान पुग्ने निर्वाह गर्न सक्ने जमिन पनि छैन, सुकुम्बासीहरूलाई आफ्नो परिवार निर्वाह हुने खालको जमिन छैन होइन। त्यसो भावनाले अब अरू जो सामाजिक न्यायको लागि चाहिँ लडिरहेका हाम्रो अरू समुदायहरू पनि हुनुहुन्छ होइन, सबैको न्यायको लागि चाहिँ हामीले आवाज उठाउनेछौँ, न्यायको लागि चाहिँ त्यहाँ बोल्नेछौँ, कानुनहरू बनाउनेछौँ। त्यो कानुनी अडचनहरूलाई चाहिँ फुकाएर हाम्रो जनतालाई आवश्यक जे जो जस जुन जनतालाई जे आवश्यकता छ, कसैलाई चाहिँ खाद्यान्नको समस्या छ, खाद्य अधिकार सुरक्षित भएको छैन, कतिको चाहिँ बस्ने बासको अवस्था ठिक छैन होइन, कति चाहिँ अब एकदमै एउटा डर तरासमा बाँच्नु परेको छ, गाउँमा व्याप्त तपाईँको विसङ्गति विकृतिहरू छ होइन, यसको अन्त्य गर्नका लागि पनि मेरो उम्मेदवारी हो र मैले जित्नुपर्ने अपरिहार्य छ।
ठ्याक्कै तपाईँ चाहिँ अब कति मत ल्याएर तपाईँ विजय हुनुहुन्छ भन्ने तपाईँको भित्री विश्वास र सम्भावना के राख्नु भएको छ तपाईँले?
हो, मेरो मतदाता भनेको हाम्रो क्षेत्रमा 1,15,143 मतदाता हुनुहुन्छ। अहिले नेपालको कन्डिसनमा चाहिँ अहिलेसम्मको कन्टेस्टमा चाहिँ 70% मतभन्दा बढी नखसेको कन्डिसनमा अब हाम्रो 1,15,143 मतदाताहरू मध्येबाट खस्ने मत भनेको 80,000को वरिपरि देखिन्छ। अब 80,000को वरिपरि खस्ने मत भए तापनि तर हाम्रो चाहिँ अब मतदाता शिक्षाको कमीका कारणले अथवा जनचेतनाको कमीको कारणले गर्दाखेरि अथवा योभन्दा पहिला अब जति पनि संसदीय पार्टीका प्रतिनिधिहरूले अब मतदाता शिक्षा नदिने, त्यहाँ चाहिँ भोट मात्रै माग्न जाने, त्यस्तो कारणले गर्दाखेरि 5% जति मतहरू चाहिँ बदर हुन सक्ने सम्भावना मैले देखेको छु। त्यसो भए कुल मतदाताले सदर मत भनेको 75-76 हजारकै हाराहारीमा चाहिँ मत सदर मत होला भन्ने लाग्छ। सदर मत त्यति खस्दाखेरि मैले चाहिँ अब 18देखि 22 हजार मत मलाई प्राप्त गर्न सक्छु र मैले जित्नका लागि 18,001 मत ल्याएर म जित्न सक्छु भन्ने लाग्छ मलाई। जित्नका लागि मलाई चाहिँ 18,001 मत प्लस मत आउँदा मलाई म जित्छु भन्ने मलाई लाग्छ।
भनेपछि डिबी सुनार 18,001 मत ल्याएर क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यको लागि निर्वाचितमा चाहिँ विजय हुनुहुन्छ तपाईँ।
हो, मेरो चाहिँ अपेक्षा चाहिँ अब हामी धेरै पार्टीहरू छौँ, यहाँ लडिराखेका छौँ। अब मुख्य प्रतिद्वन्द्वी भनेको
तपाईँको प्रतिद्वन्द्वी, निकट प्रतिद्वन्द्वी तपाईँ कोसँग प्रतिद्वन्द्वी, कुन पार्टीसँग प्रतिद्वन्द्वी तपाईँको बढी छ?
मेरो प्रतिद्वन्द्वी भनेको चाहिँ अलि अलि हेभीवेट भनेर आफूलाई अब चिनाइरहेका होइन, नेकपा एमालेका जो उम्मेदवार हुनुहुन्छ लेखराज भट्ट, जो पटक पटक सांसद भइसक्नु भएको, पटक पटक उहाँ चाहिँ मन्त्री भइसकेको, त्यस अर्थमा उहाँले चाहिँ आफूलाई हेभीवेट अथवा उहाँका मान्छेहरूले हेभीवेट भनेर भन्नुभएको छ। उहाँसँग मेरो मुख्य प्रतिस्पर्धी उहाँ हो होइन। त्यसपछि अब हाम्रो अर्को प्रतिस्पर्धीको रूपमा चाहिँ प्रतिस्पर्धी सबैसँग हुन्छ, एकदम राम्रै प्रतिस्पर्धा हुन्छ, तर मुख्य प्रतिस्पर्धी चाहिँ अब लेखराज भट्ट नै हुनुहुन्छ।
अब लेखराज भट्टलाई उछल्दै तपाईँ अगाडि जानको लागि आम जनताहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ, कसरी तपाईँको पक्षमा ल्याउनको लागि तपाईँ भोट माग्नुहुन्छ?
हो, अब लेखराज भट्ट भन्दा म हाबी हुनुपर्छ, हुन्छु।
र जनताले त्यो कुरा बुझ्छ। किन बुझ्नुहुन्छ भन्दाखेरि लेखराज धेरै पटक चाहिँ सांसद बनिसक्नुभयो, धेरै पटक मन्त्री बनिसक्नुभयो। अब लेखराजको सिङ पनि आउँदैन, जुरो पनि आउँदैन, पुच्छर पनि पलाउँदैन है। उहाँले केही प्रगति गर्नु सक्नुहुन्न, संसदमा गएर केही पनि बोल्नुहुन्न, क्याबिनेटमा गएर केही पनि नीति पास गर्नुहुन्न होइन। जनताको पक्षमा, यहाँको सुकुम्बासीको पक्षमा, यहाँको गरिब विपन्नको पक्षमा, यहाँका महिलाहरूको पक्षमा, यहाँका दलितहरूको पक्षमा, यहाँका चाहिँ थारू लगायतका अरू जात जाति उत्पीडित समुदायको पक्षमा उहाँले आवाजै उठाउनुहुन्न भने उहाँको के काम छ होइन। जनताको मत खेर फाल्ने काम चाहिँ अब नगरौँ। उहाँको यो माग होइन यो क्षेत्रमा। अनि उहाँले चाहिँ विकल्प दिनु पर्थ्यो, तर नेकपा एमाले उहाँलाई नै विकल्प भनेर अगाडि सारिसकेपछि उहाँ मेरो मुख्य हो। त्यस कारणले गर्दाखेरि उहाँभन्दा म धेरै एनर्जेटिक छु होइन। हरेक समस्यासँग म सहजीकरण गर्न सक्छु, समाधान गर्न सक्छु। किनभने म चाहिँ हिजोदेखि नै सङ्घर्ष गर्दै आएको एउटा चाहिँ सामाजिक क्षेत्रमा लामो दुई दशकभन्दा
ठ्याक्कै जनताले बुझ्ने गरिकन, जनताले बुझ्ने गरिकन र जनताले देख्ने गरिकन तपाईँको हिजोको योगदान के छ त्यो अलिकति बताइदिन सक्नु?
होइन। यस्तो छ, मैले चाहिँ अब पहिलो कुरा त म विद्यालयमा नै म आफ्नो काममा एकदमै कर्मनिष्ठ तरिकाले लागेँ। मैले चाहिँ विद्यालयमा 20 वर्ष 8 महिना मैले अध्यापन गराएँ, शिक्षण गरेँ र त्यसमध्येमा म प्रह पनि भएँ।
हजुर
म शिक्षकहरूको पनि एउटा लिडर भएर प्रहको रूपमा मैले 8 वर्ष काम गरेको छु।
हजुर हजुर
र मेरो अभिभावकहरूसँग पनि राम्रो सम्बन्ध, जनताहरूसँग पनि राम्रो सम्बन्ध र गौरीगङ्गाका तत्कालीन रूपमा चाहिँ 42वटा विद्यालयका सबै प्रहहरूसँग, सबै शिक्षकहरूसँग मेरो राम्रो सम्बन्ध छ। र उहाँहरूले चाहिँ मेरो उद्देश्य, मेरो चाहना, मेरो चाहिँ भावना र मेरो चाहिँ लक्ष्यलाई बुझ्नु भएको छ। उहाँहरूले अवश्य पनि मलाई सहयोग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले जित्छु। र अर्को कुरा चाहिँ म उत्पीडित समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुनाले मैले उत्पीडितको मुद्दा पनि मैले बोकेको छु। यहाँको समग्र अरू वर्गीय जस्तो एकदम निम्न वर्गका गरिबहरूका मुद्दाहरू मैले बोक्न सक्छु। र यहाँका चाहिँ खास गरिकन हाम्रो अभिजात वर्गको रूपमा चिनिने बाहुन छेत्री लगायतका समुदायसँग पनि मेरो राम्रो सम्बन्ध छ।
हजुर
र मेरो एउटा कुरा के छ भन्दाखेरि यहाँ अभियन्ताहरू अरू अरूले धेरै विषयहरू उठाउनुहुन्छ, उछाल्नुहुन्छ, तर मुख्य यो जात जाति छुवाछुत सम्बन्धीको जो समस्या छ यसलाई चाहिँ एउटा जातिसँग लगेर तेर्साइदिने, अर्कोलाई गाली गर्ने, गलौज गर्ने, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने यो काम चाहिँ हामीले गर्नुहुन्न।
हजुर।
यो राज्यले एकदम गलत गरिरहेको छ। यो नीति चाहिँ उसले बनाएकै छैन र हामीलाई चाहिँ सामाजिक समस्या हो, यो चाहिँ जातीय समस्या भनेको सामाजिक समस्या हो, समाजमै बसेर मिलाउनु पर्छ भन्ने नाममा चाहिँ लडाउने काम गरिरहेको छ। यो राज्यको कानुन स्पष्ट नभएको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो कानुन बनाएर नै यो विभेदलाई राज्यले, विगतको राज्यले होइन कानुन बनाएर नै यो लागू गरेको विषय भावनाले अब यसलाई कानुन बनाएर नै यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। र कुनै व्यक्ति, कुनै समाजसेवी अथवा कुनै व्यक्ति उसले चाहिँ अभियन्ताले यसलाई अन्त्य गर्न नसक्ने भएको कारणले गर्दाखेरि यो अन्त्य गर्नका लागि, सामाजिक न्याय स्थापना गर्नका लागि, समाजमा सद्भाव कायम गर्नका लागि र वास्तवमा जात व्यवस्था के हो, यसलाई कसरी अन्त्य गर्नुपर्छ भन्ने कुराको निर्क्यौलका लागि पनि मेरो उम्मेदवारी चाहिँ जरुरी छ, मेरो जित चाहिँ जरुरी छ।
ठ्याक्कै तपाईँको अब हजुर तपाईँको यो नागरिक उन्मुक्ति पार्टी नेपाल जुन तपाईँको पार्टीको संरक्षकको रूपमा भूमिका खेल्नुहुने रेशमलाल चौधरी उम्मेदवार दर्ता गर्नुभयो, उहाँको उम्मेदवारी खारेज पनि भएको छ, रद्द पनि भएको छ। अब यो नागरिक उन्मुक्ति पार्टी नेपाल सुदूरपश्चिमको हकमा अथवा देशव्यापी रूपमै कति सिट ल्याएर अगाडि बढ्न सक्छ अथवा कति सिट ल्याउन सक्छ, के छ आकलन तपाईँहरूको पार्टीको तयारी?
यस्तो छ, अब हाम्रो हिजो जुन निर्वाचन आयोगले हाम्रो संरक्षक रेशमलाल चौधरीको जुन उम्मेदवारीको खारेजी गर्यो, अत्यन्तै दुःखद घटना घटेको छ।
हजुर
अब हामीलाई थाहा थियो फेरि मुद्दा अदालतमा चलिरहेको छ, कानुनी राज्यमा कानुनको सम्मान हाम्रो पार्टीले गर्छ, हामीले गर्छौँ र हाम्रो संरक्षकजीले पनि कानुनको सम्मान म गर्छु भनेर भनिसक्नु भएको छ।
हजुर।
र हामीले चाहिँ अब थाहा थियो मुद्दा चलिरहेकै छ, अब जे पनि हुनसक्छ भनेर विकल्पको रूपमा अर्को एकजना उम्मेदवारलाई पनि हामीले उठाएका छौँ। त्यो क्षेत्र खाली हुँदैन, त्यहाँ चाहिँ जति मत चाहिँ रेशमलाल चौधरीलाई आउँछ त्यति नै मत चाहिँ अर्को उम्मेदवारलाई पनि आउँछ।
क्षेत्र नम्बर 1 बाट रेशमलाल चौधरीको विकल्पमा अर्को व्यक्ति पार्टीले खडा गरिसकेको छ।
हो हो हो, एकदम अल्टरनेट हामीले चाहिँ विकल्पको रूपमा अर्को सारिसक्नु भएको थियो। हाम्रो रेशमलाल चौधरी एकदम दूरदर्शी हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ सबै कुराहरू, त्यस कारणले गर्दा उहाँले त्यो राख्नु भएको छ।
हजुर
र अब यसमा पार्टी पनि स्तब्ध भएको छ, हामी उम्मेदवारहरू पनि स्तब्ध भएका छौँ। अब हाम्रो चाहिँ देशैभरि एकल चुनाव चिन्ह लिएर 3वटा पार्टी लडिरहेको छ, त्यो चाहिँ जाँतो चुनाव चिन्ह लिएर र 50 भन्दा बढी उम्मेदवार चाहिँ नागरिक उन्मुक्ति पार्टीका देशव्यापी रूपमा 50 भन्दा बढी उम्मेदवार प्रत्यक्ष रूपमा नागरिक उन्मुक्तिका छन् भने बाँकी राजेन्द्र महतोको पार्टी र उता अशोक राईको पार्टीबाट पनि उहाँहरूले पनि उम्मेदवारी भएको छ र देशैभरिबाट हाम्रो चाहिँ उम्मेदवारी रहेको छ।
हजुर देशव्यापी रूपमा
जाँतो चुनाव चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ र जाँतो चुनाव चिन्हबाट चुनाव लड्ने भएको हुनाले राजेन्द्र महतोदेखि लिएर अब अशोक राईदेखि लिएर अब हाम्रो पार्टीसम्मका सबैको सांसदहरू चाहिँ हाम्रै पार्टीको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ धेरैभन्दा धेरै अब केही एक आधा ठाउँमा हार्ने सम्भावना देखिन्छ होइन, हुनसक्छ, त्यो हुन्छ, फेरि खेल खेलिसकेपछि हार जित हुन्छ, तर अधिकांश ठाउँमा हामी जित्छौँ। क्षेत्र नम्बर 4 मा पनि हामी जित्छौँ, क्षेत्र नम्बर 3 मा पनि हामी जित्छौँ, हामी क्षेत्र नम्बर 1 मा र 2 मा पनि जित्छौँ होइन, 5 मा पनि हाम्रो चाहिँ राम्रो प्रतिस्पर्धा चाहिँ हुन्छ। यो कुरा चाहिँ मैले कैलालीको हकमा मेरो आकलन चाहिँ यो रहेको छ। र
अब अन्तिम भनाइ चाहिँ के भन्नुहुन्छ?
अब गणितको रूपमा चाहिँ अब गणितीय रूपमा हामी कम सिट ल्याउँला बढी सिट ल्याउँला त्यो ठुलो कुरा भएन, तर हाम्रो मुद्दा चाहिँ स्थापित हुन्छ, संसदमा स्थापित हुन्छ, गरिबहरूको मुद्दा स्थापित हुन्छ, सुकुम्बासीहरूको मुद्दा स्थापित हुन्छ, विपन्नहरूको मुद्दा स्थापित हुन्छ, मुक्त कमैयाहरूको कमलरीहरूको मुद्दा स्थापित हुन्छ, हलियाहरूको मुद्दा स्थापित हुन्छ र आम एउटा चाहिँ सज्जन व्यक्तिहरूको, कर्मशील सबै व्यक्तिहरूको होइन, श्रमजीवी व्यक्तिहरूको चाहिँ मुद्दा स्थापित गरेरै छोड्छौँ, गरेरै छोड्ने हो। त्यस कारणले गर्दाखेरि सबै मतदाताज्यूहरूलाई म ढुक्क रहन आग्रह गर्दछु र एकदमै कुनै नहिचकिचाइकन यो हाम्रो नागरिक उन्मुक्ति पार्टी नेपालको तर्फबाट म डिबी सुनार, म धनबहादुर सुनार पनि अब उम्मेदवारको रूपमा उठेको छु र मलाई चाहिँ चकिया चुनाव चिन्ह, जाँतो चुनाव चिन्हमा चाहिँ अमूल्य मतदान गरेर धेरैभन्दा धेरै मत प्रदान गरेर मलाई चाहिँ विजय गरेर पठाउनुहुनेछ भन्ने आग्रह गर्दछु र सबैको सुख शान्ति र समृद्धिको पनि कामना गर्दछु।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।